1000 रुपियाँ लगानी गरेर 30,000 रुपियाँ बनाउने सुनौलो मौका। यदि तपाईँले वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडको एफपिओमा आवेदन दिनुभएको थियो भने यो कम्पनीले एफपिओ बाँडफाँड गर्ने मिति चाहिँ तोकिसकेको छ र यो कम्पनीको एफपिओ तपाईँले हात पार्नुभयो भने चाहिँ सजिलैसँगले 1000 रुपियाँ लगानी गरेर 30,000 सम्म चाहिँ नाफा कमाउन सक्नुहुनेछ। यो कम्पनीको एफपिओमा कतिजनाले आवेदन दिनुभएको थियो, कम्पनीले कहिले एफपिओ बाँडफाँड गर्दैछ, यसैगरी एफपिओका लागि आवेदन दिने मध्ये कतिजनाले कम्पनीको एफपिओ हात पार्नुहुनेछ जस्ता विषयवस्तुमा यस भिडियोमा कुराकानी गर्न गइरहेको छु। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ अपडेटहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियो सुरु गरौँ। वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेड माइक्रो फाइनेन्स सेक्टरको एउटा राम्रो कम्पनी रहेको छ। यो कम्पनीले चैतको 21 गतेदेखि चैतको 26 गतेसम्म आम सर्वसाधारणले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आवेदन दिन मिल्ने गरी चाहिँ आम सर्वसाधारणका लागि एफपिओ बिक्री खुल्ला गरेको थियो। यस कम्पनीले आम सर्वसाधारणका लागि 51,290.50 किता बराबरको एफपिओ बिक्री खुल्ला गरेको थियो। यस कम्पनीको एफपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ Nepal SBI merchant bank limited रहेको छ र यस कम्पनीले एफपिओ बिक्री खुल्ला गर्नका लागि प्राप्त गरेको इक्रा रेटिङ भने NPB is रहेको छ। एफपिओ खरिद गर्ने समय अवधिसम्म जम्मा 19,74,709 जनाले यस कम्पनीको एफपिओ हात पार्नका लागि चाहिँ आवेदन दिनुभएको छ। 19,74,709 जनाले आवेदन दिए पनि यस कम्पनीले निष्कासन गरेको 51,292.50 किता बराबरको सेयर चाहिँ प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड गर्ने हो भने जम्मा 5,129 जनाले 10-10 किताका दरले यस कम्पनीको एफपिओ हात पार्नुहुनेछ भने यीमध्ये दुईजनाले थप एक एक किता गरी 11-11 किताका दरले चाहिँ यस कम्पनीको एफपिओ हात पार्नुहुनेछ र ती दुईजना चाहिँ थप धेरै भाग्यशाली व्यक्तिहरू पर्न जानुहुनेछ। यदि तपाईँले 2082 सालमा यो कम्पनीको एफपिओ हात पार्नु हो भने चाहिँ तपाईँ 2082 सालका लागि सबैभन्दा लकी पर्सन हुनुहुन्छ, किनभने यो कम्पनीको एफपिओ हात पार्नका लागि आवेदन दिने आवेदकहरूको सङ्ख्या चाहिँ कम्पनीले निष्कासन गरेको कुल एफपिओको सङ्ख्याको तुलनामा चाहिँ करिब 500 देखि 600 गुणा बढीले ओभर सब्सक्राइब भएको अर्थात् 600 गुणा बढी चाहिँ आवेदन पर्न गएको छ। नेप्सेमा अहिले यस कम्पनीले 2900 देखि 3000 मूल्यमा कारोबार गर्दै आइरहेको छ र यो कम्पनीले नेप्सेमा पहिलो कारोबारका लागि नै 2900 देखि 3000 अर्थात् अघिल्लो दिनको एलटिपी लास्ट ट्रान्जेक्सन प्राइसलाई नै ओपनिङ प्राइसको रूपमा चाहिँ प्राप्त गर्नेछ, किनभने यो कम्पनीले पहिलेदेखि नै नेप्सेमा कारोबार गर्दै आइरहेको कम्पनी भएको कारणले गर्दा र यस कम्पनीले एफपिओ निष्कासन गरेको कारणले गर्दा एफपिओ निष्कासन गर्ने जुनसुकै कम्पनीको एलटिपी अर्थात् चाहिँ फर्स्ट कारोबारको प्राइस भनेको चाहिँ यस कम्पनीको लास्ट ट्रान्जेक्सन प्राइसै हुन आउनेछ। त्यसैले तपाईँले 1000 रुपियाँ लगानी गरेर यस कम्पनीको एफपिओ हात पार्नुभयो भने चाहिँ पहिल्यै कारोबारमा 2900 देखि लिएर प्रति किता 3000 मूल्य चाहिँ नाफा प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको एफपिओको इस्यु म्यानेजरका रूपमा रहेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेडले यो कम्पनीको एफपिओ चाहिँ बाँडफाँड गर्ने मिति तोकिसकेको छ। 2081 सालमा एफपिओ बिक्री खुल्ला गरेको यस कम्पनीले एफपिओ बाँडफाँड गर्न भने करिब एक साल लगाएको छ। 2082 सालको दिन 7:30 जाँदा यो कम्पनीको एफपिओ बाँडफाँड हुनेछ र यो कम्पनीको रिजल्ट चेक गर्नका लागि चाहिँ हामीले 10-11 बजेसम्म कुर्नुपर्ने हुन्छ र रिजल्ट चेक गर्न एकदमै धेरै सजिलो रहेको छ। तपाईँले आइपिओ रिजल्ट चेक्स भनेर गुगल अर्थात् कुनै पनि वेब सर्च बार इन्जिनमा चाहिँ टाइप गर्नु हो भने सजिलैसँगले त्यहाँनिर तपाईँले युआरएल फेला पार्न सक्नुहुनेछ र त्यहाँबाट चेक गर्न सक्नुहुन्छ साथीहरू। र तपाईँले एसबिआई मर्चेन्ट ब्याङ्कको वेबसाइट अर्थात् चाहिँ तपाईँले त्यसको क्यापिटल्समा गएर पनि लिङ्क प्राप्त गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि चेक गर्न सक्नुहुनेछ। र जम्मा भाग्यशाली 5129 जनाले यो कम्पनीको एफपिओ हात पार्न सक्नुहुनेछ। नेप्सेको दोस्रो बजारमा एकदमै राम्रो मूल्यमा यो कम्पनीले कारोबार गर्दै आइरहेको छ। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ अपडेटहरू प्राप्त गर्नको लागि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। यस कम्पनीमा आवेदन दिने मध्ये करिब 19 लाखभन्दा बढी व्यक्तिहरूको यस कम्पनीको एफपिओबाट चाहिँ हात खाली नै रहने देखिन्छ। योभन्दा अन्य कम्पनी भनेको प्योर इनर्जी कम्पनी लिमिटेडले पनि अब चाँडै नै सेयर चाहिँ बाँडफाँड गर्नेछ र त्यो कम्पनीले कहिले सेयर बाँडफाँड गर्नेछ र ओपनिङ मूल्य कति रहेको छ, नेप्सेमा पहिलो कारोबारका लागि ओपनिङ रेन्ज कति प्राप्त गर्नेछ र यो कम्पनीको सेयर चाहिँ बढेर माथि कति मूल्यसम्म पुग्न सक्छ र कहिलेदेखि चाहिँ सप्लाई अर्थात् डिमान्ड जोन प्राप्त गर्नेछ जस्ता अपडेटहरू चाहिँ निरन्तर यस युट्युब च्यानलमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।